घण्टीका माननीयहरू मतदातामाथि जाइलाग्दै, नयाँ भनिएकाहरूको अहंकार झन् बढी। निर्वाचनका बेला नयाँ पुस्ता, परिवर्तन र डेलिभरीको नारा घन्काएर संसद छिरेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूका लागि पछिल्लो 15 दिन एउटा ऐना बनेर उभिएको छ। सभामुखले संसद स्थगित गरेर जनताको गुनासो सुन्न पठाएका सांसदहरू निर्वाचन क्षेत्र पुग्दा न त त्यहाँ माला र खादाको स्वागत थियो, न त तालीको गडगडाहट। बरु त्यहाँ थियो वर्षौंदेखि गुम्सिएको आक्रोश, अधुरा प्रतिबद्धतामाथिको प्रश्न र आफ्नै प्रतिनिधिप्रतिको तीव्र अविश्वास। विडम्बना के भने जुन नयाँ राजनीतिको कसम खाएर उनीहरूले मत मागेका थिए, आज ती सांसदहरू मतदाताको जायज प्रश्न सुन्न नसक्ने गरी अलोकतान्त्रिक र अहंकारी बन्दै गएका छन्। कतै आफ्नै कार्यकर्ताले बाटो छेक्नु, कतै मतदातालाई थर्काउनु र कतै मसीको प्रहार सहनुले एउटा गम्भीर सङ्केत गरेको छ। रासोपाका सांसदहरू सत्ताको स्वादमा भुलेर भुइँ तहका जनताको संवेदनामाथि पुरै अन्धा भएका छन्। कैलाली क्षेत्र नम्बर 2 का सांसद केपी खनालको पछिल्लो व्यवहारले रासोपाको संस्कारी राजनीतिको मुकुन्डो उतारिदिएको छ। लङ्कीचुवा अस्पतालको व्यथितिबारे स्थानीयले प्रश्न गर्दा उनी जसरी प्रस्तुत भए त्यो कुनै जननिर्वाचित प्रतिनिधिको नभई कुनै निरङ्कुश शासकको शैली थियो। अस्पताल व्यवस्थापन समितिका सदस्यले नगर प्रमुखसँग जोडिएको विषयमा प्रश्न गर्दा सांसद खनालले औँला उठाउँदै भने, कसले भन्यो, प्रमाण छ, हाल्छु, जाग्छु समातेर अनि थाहा हुन्छ। यो संवादले के पुष्टि गर्छ भने सांसद खनालमा लोकतान्त्रिक धैर्यताको घोर अभाव छ। जनताले प्रश्न उठाउँदा जेल हालिदिने धम्की दिनुले उनी आफूलाई कानुनभन्दा माथि र जनतालाई रैती सम्झन्छन् भन्ने देखाउँछ। चुनावी मैदानमा हुँदा हामी सेवक हौँ भन्नेहरू सत्तामा पुगेपछि हामी मालिक हौँ भन्ने भ्रममा परेको यो एउटा ज्वलन्त उदाहरण हो। स्याङ्जा 1 का सांसद धनञ्जय रेग्मीको अवस्था झन् दयनीय देखियो। उनलाई बाटो छेक्ने अरू कोही नभएर उनकै पार्टीका गाउँपालिकाका सचिव र वडा सभापतिहरू थिए। ज्याग्दी करिडोरको स्याङ्दी खोलामा पुल नबन्दा मोटरसाइकल समेत तर्न नसक्ने अवस्था देखिएपछि स्थानीयको धैर्यता टुटेको थियो। आफ्नै कार्यकर्ताले तपाईँ यहाँ के गर्न आउनुभएको हो, केही योजना नल्याई किन आउनुभएको भन्दै प्रश्न गर्दा सांसद रेग्मी अक्क न बक्क परे। विगतमा पुरानो दलले केही गरेनन् भन्दै भोट मागेका रेग्मीलाई उनका कार्यकर्ताले दिएको जवाब मर्मस्पर्शी छ। यो त तपाईँले गरेको बाटो होइन, पुरानैले गरेका हुन्। विगतमा पुरानो दलले केही गरेनन् भन्दै भोट मागेका रेग्मीलाई उनका कार्यकर्ताले दिएको जवाब मर्मस्पर्शी छ। यो त तपाईँले गरेको बाटो होइन, पुरानाले नै गरेका हुन्। यसले के देखाउँछ भने रासोपाका सांसदहरूले नयाँ केही गर्नु त परको कुरा, पुराना योजनालाई निरन्तरता दिन र कार्यान्वयन गराउन पनि प्रभावकारी भूमिका खेल्न सकेका छैनन्। जनतालाई आश्वासनको भारी बोकाएर संसद छिर्ने तर काम गर्नुपर्ने बेला अर्कैको गाउँ रहेछ भन्दै पन्छिन खोज्नु गैर जिम्मेवारीको हद हो। उदयपुर क्षेत्र नम्बर 1 का सांसद पारसमणि गेलालले त झन् अपमानकै पराकाष्ठ झेल्नु पर्यो। स्थानीयले उनलाई चिट्ठामा परेको माननीय र चाउचाउमा परेको कुपन जस्तो माननीय भन्दै व्यङ्ग्य गरिदिए। यो आक्रोश केवल शब्दमा मात्रै सीमित छैन। यसले रासोपाका सांसदहरूप्रति जनताको दृष्टिकोण कस्तो छ भन्ने झल्काउँछ। भ्युज र सस्तो लोकप्रियताका लागि टिकटक र सामाजिक सञ्जालमा रमाउने तर धरातलमा काम नगर्ने प्रवृत्तिको विरोधमा जनता सडकमा उत्रिन थालेका छन्। मधेसमा रासोपाका सांसदहरूको अवस्था झन् नाजुक छ। रौतहट 4 का सांसद गणेश पौडेलमाथि कार्यस्थलमै मसी प्रहार हुनुले जनतामा कुन हदसम्मको आक्रोश छ भन्ने प्रश्न पार्छ। यस्तै बाराका सांसद अरविन्द शाहले चुनावका बेला गरेका बाचा र रोजगारीको प्रश्न सोद्धा आफ्नै पार्टीका कार्यकर्तालाई अपशब्द प्रयोग गरेर अपमानित गरेको घटना बाहिर आयो। अपमान सहन नसकेर एक युवकले आत्महत्याको लाइभ गर्ने चेतावनी दिनुले रासोपाका सांसदहरूले जनतासँग गर्ने संवादको स्तर कति गिरेको छ भन्ने देखाइरहेको छ। सरकारको नेतृत्व गरेपछि रासोपाका सांसदहरूमा एउटा अनौठो अहम पलाएको देखिन्छ। उनीहरू आफूहरूलाई परिवर्तनको संवाहक त भन्छन्, तर जनताको प्रश्नको सामना गर्नुपर्दा उनीहरूको धैर्यता शून्य हुन्छ।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सार र कानुन मन्त्री सोभिता गौतमलाई सिन्धुपाल्चोकमा स्थानीयले घेर्नुको एउटै कारण थियो, आश्वासन धेरै भयो, काम भएन। जब मन्त्री र सांसदहरू विपदको जोखिम र प्रक्रियाको कुरा गरेर पन्छिन खोज्छन्, तब वर्षौंदेखि सास्ती खेपिरहेका जनताको आक्रोश फुट्नु स्वाभाविक हो। तर त्यो आक्रोशलाई संवाद मार्फत शान्त पार्नुको सट्टा थर्काउने र हप्काउने शैली अपनाउनुले रास्वपा पनि पुरानै दलहरूको खराब संस्करण बन्ने बाटोमा छ भन्ने देखाउँछ। विश्लेषकहरू भन्छन्, रास्वपाका सांसदहरूमा पपुलिजमको नसा चढेको छ। उनीहरूलाई लाग्छ कि फेसबुक लाइभ र चर्का भाषणले मात्र राजनीति चल्छ। तर जब धरातलमा पुग्दा जनताले पुल, सडक, अस्पताल र रोजगारीको ठोस हिसाब माग्छन्, तब उनीहरूसँग दिने उत्तर हुँदैन। उत्तर नभएपछि उनीहरू आक्रोश व्यक्त गर्छन्, जुन अलोकतान्त्रिक चरित्रको सङ्केत हो। रास्वपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गरेर हिंसा र अपमान स्वीकार्य छैन त भनेका छन्, तर आफ्ना सांसदहरूले जनतालाई गरेको अपमान र दिएको धम्कीबारे पार्टी मौन छ। के नयाँ राजनीतिक सांसदले जनतालाई जेल कोच्छु भन्नु लोकतान्त्रिक संस्कार हो? के मतदाताको प्रश्नलाई कुपन भन्दै हाँसेर उडाउनु उत्तरदायी राजनीति हो? 15 दिने यो जनतासँगको भेटघाटले रास्वपाका लागि एउटा गम्भीर चेतावनी दिएको छ। यदि उनीहरूले आफ्नो कार्यशैली, संवादको भाषा र डेलिभरीको गति सुधारेनन् भने जुन लहरले उनीहरूलाई सत्तामा पुर्यायो, त्यही लहरले उनीहरूलाई बढार्न समय लगाउने छैन। जनताले प्रश्न गर्छन् र ती प्रश्नहरू कहिलेकाहीँ तिखा हुन सक्छन्, तर ती प्रश्नको उत्तर मसी वा धम्की होइन, काम र विनम्रता हुनुपर्छ। रास्वपाका माननीयहरूले बुझ्नुपर्छ, संसदको रोस्टममा उभिएर गरिने भाषणभन्दा जनताको आँगनमा उभिएर सुनिने गुनासोको ओजन धेरै हुन्छ। यदि उनीहरूले आफूहरूलाई लोकतान्त्रिक बाटोमा फर्काएनन् भने आगामी निर्वाचनमा उनीहरूका लागि जनताको घर दैलोमा पुग्न झन् कठिन हुनेछ। आज आफ्नै कार्यकर्ताले बाटो छेक्नु त केवल सुरुवात मात्र हो, वास्तविक अग्नि परीक्षा त बाँकी नै छ।